सडक सञ्जाल मार्फत एसियाली राष्ट्रलाई जोड्ने पूर्व पश्चिम राजमार्ग अन्तर्गत एसियन हाइवे निर्माणको काम तीव्रताको साथ अघि बढेको छ। काँकडभिट्टा लौकी 95 किलोमिटर सडकलाई दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ। पूर्वी खण्डमा 45 किलोमिटर र पश्चिम खण्ड केर्खा गोठगाउँ 50 किलोमिटर रहेको छ। निर्माण सुरु भएको यस अवधिमा पुल र अन्डरपास बाहेक सडक पूर्वाधारको स्ट्रक्चरको काम सम्पन्न हुने चरणमा पुगेको छ। सडक निर्माण अन्तर्गत रुख कटानको काम निर्माण सुरु भएको 2 महिना अवधिमै सम्पन्न भए पनि विद्युत प्राधिकरणले समयमा नै पुल स्थानान्तरण नगर्दा काममा प्रत्यक्ष असर पुगेको छ। हालसम्म पश्चिम खण्डमा 18 किलोमिटर खण्डमा पहिलो तहको कालोपत्रेको काम सम्पन्न भएको छ। निर्माण सुरु भएको यस अवधिमा सडक निर्माणको काम करिब 35% सम्पन्न भएको काँकडभिट्टा लौकी सडक योजना पश्चिम खण्डका प्रमुख जगत प्रजापति बताउनुहुन्छ।
पश्चिम खण्ड टोटलमा लगभग हाम्रो 95.76 किलोमिटर मध्ये 50.76 किलोमिटरको सडक खण्ड र पुलहरू सहितको चाहिँ निर्माण विस्तारको कार्य चाहिँ पश्चिम काँकडभिट्टा लौकाई सडक खण्ड योजना सडक खण्ड पश्चिम खण्ड अन्तर्गत चाहिँ भइरहेछ। यसमा तीनवटा ठेक्काहरू छन्। विशेष गरी सडककोमा यो सीतापुरीदेखि गोठगाउँसम्म 45देखि 85सम्म एउटा ठेक्का KL02 भन्छौँ। अनि त्यसपछि 85देखि 95 760सम्म चाहिँ सडककै ठेक्का, त्यो अर्को एउटा ठेक्का छ। त्यो दुईवटा ठेक्का सडकको छ भने यो जुन 45देखि 85 भित्र नै पुलहरूको लामा पुलहरू 300 मिटरभन्दा लामा पुल रतुवा, बक्रा र लोहेन्द्र, त्यसको चाहिँ छुट्टै ठेक्का छ। त्यो चाहिँ अलि ल्यान्डमार्क ब्रिज भनेर यसलाई चाहिँ अलि विशेष महत्त्वका साथ निर्माणको लागि चाहिँ छुट्टै ठेक्काको रूपमा राखिएको छ। यसमा अहिले प्रगतिको कुरा गर्नुपर्दाखेरि जस्तो हाम्रो 2 नम्बर ठेक्का अन्तर्गत झन्डै हामीले 18 किलोमिटर जतिको कालोपत्रे भएको छ। डबल लेन वान वे एकतिरको चाहिँ 18 किलोमिटर कालोपत्रे भएको छ र यसको प्रगति झन्डै अहिले हाम्रो 39%, हाराहारीमा 40%को प्रगति छ। र 3 नम्बरको हकमा हाम्रो गोठगाउँदेखि लविपुर भन्छौँ, यसको प्रगति लगभग हाम्रो 10.76 किलोमिटरको छ। यसको चाहिँ अलिक प्रगति कम देखिएको छ, 18%को हाराहारीमा भौतिक प्रगति छ।
यस सडक बजार क्षेत्र, जङ्गल क्षेत्र र ग्रामीण क्षेत्रमा फरक फरक चौडाइ रहने गरी निर्माण भइरहेको छ। बजार क्षेत्रमा 50 मिटर, जङ्गल क्षेत्रमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडाइको सडक निर्माण भइरहेको छ। पश्चिम खण्डमा सडक निर्माणका लागि नेपाल विद्युत प्राधिकरणले समयमा नै पोल नसार्दा काम प्रभावित बन्न पुगेको छ। 50 किलोमिटर खण्डमा 600 भन्दा बढी पोल सार्नुपर्ने भए पनि 2 वर्ष बितिसक्दा समेत बल्ल 200 पोल मात्रै सार्ने काम भएको छ। योजना कार्यालयले बारम्बार विद्युत प्राधिकरणलाई ताकेता गरे पनि अपेक्षाकृत रूपमा विद्युतको पोल सार्ने काम हुन नसकेको योजना प्रमुख प्रजापतिले बताउनुभयो।
पोलहरूको चाहिँ निकै यसमा सानो पनि देखिएको र पुरै 50 मिटरको डेभलपमेन्टले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ अलिकति प्रोग्रेस कम देखिएको छ। अहिले हामीले समस्या भोगिरहेको चाहिँ पोलहरू चाहिँ पूर्ण रूपमा स्थानान्तरण हुन नसकेको एउटा समस्या देखिएको छ। जस्तै यही हाम्रो अहिले इटहरी खण्डमा हेर्ने हो भने 30%को हाराहारीमा झन्डै 600 प्लस पोलहरू सार्नुपर्नेमा 200वटा भन्दा पोलहरू हामीले सार्न सकेका छैनौँ। यो सो एनइएले आफ्नो ठेक्का, एनइएको तर्फबाट एउटा उहाँहरूको ठेकदार हुनुहुन्छ, उहाँले चाहिँ यो ठेक्का लाउनु भएको छ उहाँहरूको पनि, र उहाँले सारिदिनु पर्ने जिम्मेवारीको रूपमा उहाँहरूको छ। हामीले चाहिँ निर्माण व्यवसायको तर्फबाट चाहिँ उहाँलाई चाहिँ रकम उपलब्ध गराउने हामीले सम्झौता गरेका छौँ, यति प्रतिशत हामीले दिने भनेर त्यो अनुसार चाहिँ हामीले गराएका छौँ। तर त्यो अनुसारको प्रगति नहुन नसकेको कारणले चाहिँ अहिले हाम्रै प्रगतिलाई चाहिँ असर परिरहेको।
सीआरएफजी तुन्दी जेबीले सडक निर्माणको काम गरिरहेको छ। आयोजना निर्देशनालय एडिबीले निर्माणको काम समय सीमाभित्र नै सम्पन्न गर्नका लागि काँकडभिट्टा लौकी 95 किलोमिटर खण्डलाई सडक र पुल गरी 5वटा प्याकेजमा ठेक्का लगाएर काम गरिरहेको छ। राष्ट्रिय प्राथमिकता प्राप्त राजमार्गलाई तोकिएकै समय सीमाभित्र सम्पन्न गर्ने गरी काम भइरहेको आयोजना निर्देशनालय एडिबीका आयोजना निर्देशक चुडाराज ढकाल बताउनुहुन्छ।
पूर्व पश्चिम हाइवेको 1027 किलोमिटर मध्ये धेरै खण्डमा एडिबी र वर्ल्ड ब्याङ्कले यसको निर्माण चाहिँ विस्तार कामहरू गरिरहेका छौँ। यो म्यानमारदेखि अफगानिस्तानसम्मको एसियन हाइवे 2 यो भन्छ। यसले हाम्रो अन्तर्राष्ट्रिय व्यापारलाई समेत र हाम्रो मोबिलिटीलाई, यात्रुहरूको आवतजातलाई सहजीकरण गर्नेछ, सुरक्षित गर्नेछ, छिटो छरितो गर्नेछ। त्यसको लागि यो खण्ड हाम्रो काँकडभिट्टादेखि लौकी 120 हो, तर अहिले चाहिँ काँकडभिट्टादेखि लबीपुर 95 किलोमिटर विस्तार हुने कार्यक्रम भइरहेछ। लबीपुरदेखि सुनसरी खोलासम्मको थप 15 किलोमिटर पनि हामी चाहिँ टेन्डर लगाउने प्रोसेसको अन्तिम तयारीमा छौँ। अहिले निर्माणाधीन 5 प्याकेजमा दुईवटा अफिसले, हाम्रो त्यहीँ प्रोजेक्ट म्यानेजरहरू हुनुहुन्छ, डिईहरू, दुईवटा अफिसमा 5 प्याकेज कन्ट्र्याक्ट छ, 3टा रोडको र दुईवटा चाहिँ ब्रिजहरूको। 300 मिटरभन्दा लामा 6वटा ब्रिजलाई चाहिँ तिनवटा तिनवटाको दुईवटा प्याकेज छ भने सुरुमा 45 किलोमिटर, त्यसपछि 4 किलोमिटर, 40 किलोमिटर र त्यसपछि 10 किलोमिटरका फर्स्ट, सेकेन्ड, थर्ड चाहिँ रोडका प्याकेजहरू छन्। रोडको प्याकेजमा 1 र 2 को काम केही हदसम्म सन्तुष्टै छ। पुलको प्याकेजमा र यता प्याकेज थर्डको काम चाहिँ अलि ढिलो छ। हुन त 1 र 2 को पनि 70% टाइम जाँदा 40% जति मात्रै काम भएको छ। त सुरुका फेजरमा काम अलिकति ढिलो हुन्छ। यो आयोजनामा हामीले वनको पनि एकदमै समन्वयमा रुख काट्ने काम 2 महिनामै सक्यौँ, तर विद्युतको पोल सार्ने र खानेपानी ढलको यो स्थानान्तरण अलि समय लागिरहेछ। हामीले आयोजनाको छेउमा भएको खाल्डो पुरेर सम्म नबनाई बिजुलीको सोल सार्न नमिल्ने, त्यो बिजुलीको सोल पोल नसारी हाम्रो काम गर्न अप्ठ्यारो हुने र विद्युतको ठेक्का लिने साथी पनि धेरैतिरको ठेक्का लिएर ओभरलोडेड भएकोले पनि हामीलाई अलिकति समस्या भएको छ। हामी हाई लेभलमा पनि यो कुरा गरेका छौँ, माननीय मन्त्रीज्यूको हाई लेभलकोमा पनि कुराहरू उठेको छ, उहाँ त्यो लेभलमा पनि समन्वय भइरहेको छ र यो तोकिएको समयभन्दा 6 महिना जति बढीमा यो आयोजना सकिन सक्छ भन्ने मलाई विश्वास छ।
सडक निर्माणको क्रममा गुणस्तर सुनिश्चित गर्न अन्तर्राष्ट्रिय स्तरका परामर्शदाताबाट नियमित रूपमा प्राविधिक निरीक्षण हुने गरेको छ। त्यसैगरी पश्चिम खण्ड अन्तर्गत रतुवा, बगराहा र लोहेन्द्रामा नयाँ प्रविधिमा पुल निर्माणको काम पनि भइरहेको छ। रतुवामा निर्माणाधीन 585 मिटर लामो पुलको बीच भागमा स्टिल आर्क ब्रिजको काम पनि एकसाथ अघि बढेको छ। पुल निर्माणमा आधुनिक प्रविधि प्रयोग गरिएको छ। पुल निर्माण अन्तर्गत पिल्लर निर्माणको साथै स्टिल ट्रस जडानको काम पनि एकसाथ अघि बढाइएको छ। यस पुल निर्माणको काम आशालाग्दो ढङ्गले अघि बढेको छ। पुल निर्माणलाई छिटो र सहज बनाउन निर्माण व्यवसायीले देशकै ठुलो प्लान्ट नै स्थापना गरेर पुललाई आवश्यक पर्ने स्टिल उत्पादन गर्दै आइरहेको छ। त्यसैगरी सडक निर्माण अन्तर्गत दुईवटा प्याकेजमा पर्ने बक्स कलभर्ट निर्माणको काम पनि करिब सम्पन्न हुने चरणमा पुगेको छ भने साना पुल निर्माणको काम पनि एकसाथ भइरहेको छ। आयोजनाले पहिलो चरणमा पहिलो तहको कालोपत्रेको काम सम्पन्न गर्ने गरी काम गरिरहेको काँकडभिट्टा लौकी सडक योजनाका इन्जिनियर उज्जवल चौलागाई बताउनुहुन्छ।
पश्चिम खण्ड अन्तर्गत चाहिँ हाम्रो चेनेज 45देखि 95 760सम्म चाहिँ दुई प्याकेजमा सडकको काम र एक प्याकेजमा चाहिँ पुलको काम जारी रहेको छ। त्यसमा चाहिँ 45देखि हाम्रो 85सम्म चाहिँ प्याकेज नम्बर 2 अन्तर्गत चाहिँ हाम्रो सिआरएफजी टुन्डी जेबीले कार्य गर्दै हुनुहुन्छ। 85देखि चाहिँ 95 760सम्मको चेनेजमा चाहिँ प्याकेज नम्बर 3 अन्तर्गत चाहिँ हाम्रो कोबेक सिआरइजिसी टुन्डी जेबीले चाहिँ काम गर्दै हुनुहुन्छ। र हाम्रो पुलको प्याकेजमा चाहिँ 3वटा पुलहरू रहेका छन्, जसमा चाहिँ हाम्रो रतुवा खोला पुल, अर्को भनेको चाहिँ बक्रा खोला पुल र अर्को भनेको चाहिँ हाम्रो लोहेन्द्र खोला पुल पर्दछ। प्याकेज नम्बर 2 को चाहिँ फिजिकल प्रोग्रेस भनेको चाहिँ हाम्रो 38.7% भएको छ भनेदेखि त्यसको चाहिँ हाम्रो फाइनेन्सियल प्रोग्रेस अथवा हाम्रो आर्थिक प्रगति भनेको चाहिँ हाम्रो 33.8% रहेको छ। त्यस्तै हाम्रो प्याकेज नम्बर 3 अन्तर्गतको चाहिँ हाम्रो प्रोजेक्टको चाहिँ प्रोग्रेस चाहिँ अलिक न्यून रहे तापनि अहिले कार्य चाहिँ अलिकति अलि पेस समाएको छ। उसको प्रगति भनेको चाहिँ 18.7% भौतिक प्रगति र फाइनेन्सियल प्रोग्रेस भनेको चाहिँ हाम्रो करिब 14% जति भएको छ। त्यस्तै हाम्रो पुल अन्तर्गत प्याकेज नम्बर 5 को चाहिँ भौतिक प्रगति हाम्रो 30.62% भएको छ भनेदेखि हाम्रो आर्थिक प्रगति चाहिँ अथवा फिजिकल फाइनेन्सियल प्रोग्रेस भनेको चाहिँ हाम्रो 25.5% जति भएको छ।
आयोजनाले सडक निर्माणमा प्रयोग हुने निर्माण सामग्रीलाई सहज बनाउन स्थानीय तहसँग समन्वय गर्ने काम पनि गर्दै आइरहेको छ।
राष्ट्रकै महत्त्वपूर्ण सडकको रूपमा हो यो एसियन हाइवेको मापदण्डमा, एसियन हाइवेको क्याटेगोरीमा परेको कारणले त्यही मापदण्डमा जस्तो यो इन्डियाबाट सिलगढीबाट हामीसँग जोडिन्छ सेम क्याटेगोरी उहाँले पनि त्यस्तै खालको चाहिँ त्यही डिजाइनको चाहिँ उहाँले पनि गर्नुभएको छ। हामीले पनि लगभग त्यही डिजाइन हाम्रो पनि फलो छ। र यो हुँदाखेरि अहिलेको डिजाइनमा जस्तो हाम्रो जङ्गल एरियामा 24 मिटरको डेभलपमेन्ट छ भने अर्ध सहरी एरियामा 33 मिटर र पूर्ण सहरी एरिया अर्बन एरिया भन्छौँ त्यहाँ चाहिँ 50 मिटरको छ, फुटपाथ सहितको सर्भिस लेन सहितको छ। र कति ठाउँहरूमा जुन जस्तो 33 मिटर छ ती ठाउँहरूमा पनि पुरै 50 मिटर जस्तो चाहियो भनेर धेरै मागहरू आएको छ। त्यो कुराहरू कति हामीले पुरा गर्न सक्छौँ, कति कुरा सक्दैनौँ। हामीले सडक बनाएर छौँ, उहाँहरूलाई सर्भिस लेन पनि प्रदान गरिरहेछौँ। अब पहिलाको जस्तो जहाँबाट पनि घुम्न मिल्ने स्थिति हुन्न। त्यो कुराहरूलाई उहाँहरूले पनि सडक युजर्सहरू, सडक छिमेकीहरूले पनि बुझिदिनु पर्यो। सडक सुरक्षा, सडक निर्माण गर्दाखेरि त्यो सँगसँगै सडक दुर्घटनाका चाहिँ धेरै कुराहरू आइलाग्छन्। ती कुराहरूलाई पनि मध्यनजर गरी अहिले हामीले सेफ्टीको पनि एकदम यसमा ध्यान दिएको छ, सेफ्टीका फिचर्समा पनि ध्यान दिएको छ।
देशकै महत्त्वपूर्ण सडकको रूपमा निर्माणाधीन यस सडक निर्माणको कामलाई समय सीमाभित्रै सम्पन्न गर्नुपर्ने आवश्यकता देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला।